संविधानमा दिएको अधिकार प्रयोग गर्नु पाउने प्रधानमन्त्रीले। सङ्ख्या बढेको कुरा त घट्नु पनि सक्छ, भोलि 2-4 दिनमा थाहा पाउनु होला नि, 5-7 दिनमा थाहा पाउनु होला।
धेरै भयो भन्दाखेरि प्रधानमन्त्रीज्यू फेरि तात्नु होला, 70 भन्दा 6 कम भने सुन्छु। धेरै ठुलो सङ्ख्या नभनेर गाउँघरतिर पहिले पहिले भन्ने चलन थियो, 3 विषय 4। निर्वाचनै गराउनका लागि अहिले मन्त्री थप्नु पर्ने, त्यही पनि सुनेको, त्यही पनि मन्त्री थपेको पनि काम नभएको हुनाले विभाग दिन नसकिने, बिना विभागीय काम नभएका मन्त्री परिभाषा छ। चुनाव गराउने कि अब धेरै के भन्नु, अब यस्तो बेलामा खानै मात्रै खोजेको भन्न पनि अप्ठ्यारो, कसरी भन्ने। अर्थ के गर्न जाँदै हुनुहुन्छ मन्त्रीहरू? सम्माननीय प्रधानमन्त्रीज्यू मभन्दा पछाडि बोल्दै हुनुहुन्छ, म सोध्न चाहन्छु, यो तपाईँलाई थप मन्त्री किन चाहिएको? कुस्ती खेल्न त होइन होला, किन चाहियो? नेपाली जनताले कर तिरेको पैसासँग यो खेलवाड, अर्थ कुरा छोडिदेऊ, कर तिरेको पैसैसँग पनि यो खेलवाड। पार्लियामेन्ट्री अभ्यासमा, संसदीय अभ्यासमा यस्तोलाई युरोपतिर सरम सरम भन्छन्, लाज भयो लाज भयो यस्तो देख्दा भनेर भन्छन्। त्यस्तो चलन छ, यस्तो देखियो भने सरम सरम भन्ने चलन छ त्यहाँ, अङ्ग्रेजीमा भन्छन् तिनीहरूले। अचम्म लाग्छ।
अब मन्त्री परिषद ठुलो भयो भन्ने कुरा यो संविधानमा ठुलो यति उति भन्ने सङ्ख्या दिएकै छैन। कहाँ भनेको छ त्यति सङ्ख्या भनेर आउँदो नयाँ सङ्क्रमणकाल पछि भनेको छ। संविधानमा दिएको अधिकार प्रयोग गर्नु पाउने प्रधानमन्त्रीले। सङ्ख्या बढेको कुरा त घट्नु पनि सक्छ, भोलि 2-4 दिनमा थाहा पाउनु होला नि, 5-7 दिनमा थाहा पाउनु होला। त्यस कारण चाहिँ यस्ता कुरा पनि बोल्नु सुहाउँदैन।
प्रतिपक्षको तर्फबाट यसमा गम्भीर असहमति, विरोध र आपत्ति छ। सरकार कानुनभित्र बस्नुपर्छ, सरकारले आचार संहिताको पालना गर्नुपर्छ, उल्लङ्घन गर्न पाइँदैन। यो आचार संहिताको उल्लङ्घन हो। यो निर्वाचन आयोगले गरेको निर्णय र पठाएको पत्र अनुसार म बोलिराखेको छु। मन्त्री नियुक्त गरेकोमा निर्वाचन आयोगले गलत हो, आचार संहिता विपरीत हो भनेर भनेको छ, निर्णय गरेको छ, पठाएको छ र सच्याउ भनेर अघिल्लैमा भनेको छ। फेरि शपथ ग्रहण गराउन कसरी जाँदै हुनुहुन्छ तपाईँ?
मान्य सभामुख महोदय, 2 नम्बर चुनाव भन्दा अगाडि पनि सरकार परिवर्तन भएको थियो नि, थपघट भएकै हो। त्यस बेला कहाँ केही बोल्नु भएन उहाँले, अहिले चाहिँ किन बोल्नु पऱ्यो फेरि? आचार संहिता उल्लङ्घन भयो, आज मुलुकले भन्ने कुरा भयो। निर्वाचन आयोगका प्रमुख अयोध्याजीले के भन्नुभएको छ भने मन्त्री परिषदको विस्तारले चुनावमा कुनै असर पर्दैन। आजै वक्तव्य दिइसक्नुभयो, हेर्नुभयो हुन्छ नि। अनि उहाँले कुनै असर पर्दैन भनिसक्नुभयो। राष्ट्रपति जति उचाले पनि उचालिनु भएन, संवैधानिक राष्ट्रपति हुनुभयो। उहाँलाई पनि मेरो हार्दिक हार्दिक धन्यवाद छ, हार्दिक उच्च सम्मान छ र अयोध्याजीलाई पनि मेरो हार्दिक र उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
एउटा कुरा चाहिँ नि, कङ्ग्रेस त लोकतान्त्रिक पार्टी हो, कसरी अलोकतान्त्रिक काम गर्छ भन्नुहुन्छ प्रधानमन्त्रीज्यूले। लोकतन्त्र भनेको कानुन नमान्नु हो, आचार संहिताको पालन गर्नु नपर्ने हो, मर्यादाभित्र बस्नु नपर्ने हो। लोकतन्त्र भनेको जवाफदेही हुन नपर्ने हो, अथवा निर्वाचन आयोगले भनेको, अधिकार प्राप्त संस्थाले भनेको कुरा मान्नु नपर्ने हो लोकतन्त्र भने।
कानुनमा निर्वाचनमा, निर्वाचन सम्बन्धी प्रश्नमा निर्वाचन आयोगको कुरा अन्तिम हो र त्यसमा सरकारको सहयोग हुनुपर्छ, त्यसको पालना हुनुपर्छ भन्ने कानुनी व्यवस्था हो। त्यसमा लोकतन्त्र भने के रहेछ यो? यसमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म सोध्न चाहन्छु, के हो लोकतन्त्र?
राष्ट्रियता, प्रजातन्त्र, राष्ट्रिय स्वाभिमानको खिलाफमा नेपाली काङ्ग्रेस कसैसित सम्झौता गर्दैन, कसैसित गर्दैन, गर्दैन, गर्दैन। प्रजातन्त्रको खिलाफमा पनि गर्दैन, राष्ट्रियता खिलाफ पनि गर्दैन, राष्ट्रिय स्वाभिमानको खिलाफ गर्दैन। यो हामीले 7 साल क्रान्तिदेखि आजसम्म हामीले अडेका छौँ, लडेका छौँ। यो मुलुक र हाम्रो पनि मुलुक हो, सबभन्दा बढी प्यार गर्छौँ हामी मुलुकलाई, सबभन्दा बढी यो प्रकार हामी डेडिकेटेड रूपमा हामी यो देशभक्त हो, हामीहरू राष्ट्रवादी हो। तर प्रजातन्त्र पनि सँगै जाने हो।